अघि नै अलिकति चर्चा भइसक्यो। योग यसै भूमिबाट सुरु भएको थियो हजारौं वर्ष अघि। मैले आफ्ना अघिल्ला मन्तव्यहरूमा पनि योगको सुरुवात र विकासको सन्दर्भमा केही आफ्ना विचारहरू राखेको थिएँ। मैले आदि योगी शिवबाट योग सुरु भएको, योग कुनै धर्म विशेषसँग, कुनै जाति वा भूगोल विशेषसँग, कुनै राजनीतिक विचारधारासँग सीमित नरहेको, यो सम्पूर्ण मानव जातिको कल्याणका लागि निर्मित र समर्पित रहेको एउटा यस्तो विधा हो। अत्यन्तै वैज्ञानिक ढङ्गले सुरु भएको थियो, बीचमा अलिक ओझेल पर्दै गयो, बीचमा अलिक विभिन्न प्रकारका भ्रम भ्रान्तिहरू पनि यसमा मिसिए। अहिले योग भ्रान्तिहरूबाट मुक्त, मानवीय हित र कल्याणका लागि सम्पूर्ण रूपमा समर्पित र व्यापक विस्तृत हुन जरुरी छ। मानव समाज व्यापी हुन जरुरी छ। यस प्रयासमा हामी जुटेका छौँ। मैले अघि भने, कुनै धर्म विशेषमा सीमित गरेर समग्र मानव जातिको कल्याणका निम्ति मानवव्यापी यसको दायरालाई सीमित गर्न हुँदैन। यस धर्मसँग सम्बन्धित छ भनेर अरू धर्मलाई त्यसबाट अलग गर्नु हुँदैन। यो धर्मसँग होइन, मानव जातिको हरेक मानिसको शरीर स्वस्थ रहोस्, मन पवित्र रहोस्, मस्तिष्क स्वस्थ रहोस्, त्यही असल मान्छे योगले बनाउँछ। तसर्थ योगका हामीले यी सबै पक्षहरू, अष्टाङ्ग योगका आठैवटा अङ्गहरू, किनभने यो सूत्रहरू जति छन् तिनीहरूलाई अष्टाङ्ग योगका सूत्रमा ल्याइएको छ र त्यसमा पनि अरू सक्दैनौँ भने पनि हामी गृहस्थ गर्ने मान्छेहरू, घर व्यवहार गर्ने आदि मान्छे योगी सन्त महन्त भएर हिँड्ने होइन। हामी गृहस्थीहरूलाई चाहिने यम, नियम, आसन, प्राणायाम, यो चारवटा कुरा। हामी समाधि सक्दैनौँ होला, केही छैन, समाधिमा पुग्न नसके असल मान्छे त हुन सकिन्छ, स्वस्थ मान्छे हुन असल मान्छे हुन सकिन्छ। हो, यति कुरा योगले गर्न सक्छ। यसका लागि यम, नियम, आसन, प्राणायाम। आसन र प्राणायामले शरीर र मस्तिष्कलाई स्वस्थ राख्दछ। यम र नियमले त्यो स्वस्थ शरीर र मस्तिष्कलाई सही कामका लागि सदुपयोग गर्न मार्गदर्शन गर्दछ। के गर्न हुन्छ, के गर्न हुँदैन, यस कुरामा लिएर जान्छ। योग त्यही हो, चित्त निरोध। त्यसका लागि सुरुको पहिलो सूत्र नै हो योगानुशासनम अथवा योगानुशासनम। अब योगको अनुशासन अथवा अब योगको, अथवा भनेको अब प्रारम्भ हुन्छ योगको अनुशासन, अथवा योग भनेको एउटा अनुशासित पवित्र जीवन हो। एउटै पहिलो सूत्रले नै भनेको छ पवित्र अनुशासित भनेको पवित्र हुन्छ अनुशासित जिन्दगी, अनुशासित पवित्र जिन्दगी त्यही हो योग। त यस योगको बाटोमा हामी लागौँ र हामीले यस योगलाई फैलाऔँ। यस सन्दर्भमा थुप्रै प्रयासहरू भएका छन्, अन्तर्राष्ट्रिय प्रयासहरू भएका छन् र यसको खास अर्थ छ। अघि हामीले ओमकारको उच्चारण गऱ्यौँ, त्योले गरेको ओमकारको उच्चारण एउटा बेग्लै प्रकारको ध्वनि सुनिन्छ नै। यो कुनै धर्मसँग होइन, यो ब्रह्माण्डसँग, यो अन्तरिक्षसँग, यो पृथ्वीको वायुमण्डलसँग, यो वायुमण्डलको पवित्रतासँग त्यो ओमकार जोडिएको छ। त्यो एउटा तरङ्गको रूपमा अहिले पनि हामीबाट धेरै टाढा टाढा त्यो ओमकारको त्यो ध्वनि गइरहेको। त्यस्तै गरेर हाम्रा कर्महरू, हाम्रा विचार र हाम्रा कामहरूको तरङ्ग पनि त्यसै गरेर अगाडि बढ्दै जान्छ।